निष्क्रिय मात्र होइन, त्यो अस्तित्वै सिद्धियो। यो अत्यन्तै दुःखद पक्ष हो।
त्यहाँसम्मको मेहनत पनि खेर गयो।
त्यो त्यहाँ समय लागेको छ, खर्च लागेको छ, मेहनत भएको छ र सारमा के हो भने ऐन भनेको त राज्यलाई चाहिने होला र त सरकारले ल्यायो। त्यति मेहनत भनेपछि चाहिने चिजलाई शून्यमा लगेर अहिले ती आएकै छैन भनेपछि त्यसले त सुशासनको प्रत्याभूति गर्न।
संसदको माथिल्लो सदन राष्ट्रिय सभाको 6 वर्ष नेतृत्व गर्नुभयो। यो 6 वर्षको अवधिमा पार्लियामेन्टको माथिल्लो सदनको अनुभव कस्तो रह्यो अध्यक्षजीको?
अब यो मेरो लागि पार्लियामेन्टको अनुभव नै नयाँ र नौलो हो। पहिलोपटक नै म राष्ट्रिय सभाको सदस्य भएको छु अथवा नेपालको संसदको सदस्य पहिलोपटक भएको। यस कारणले आफैमा त्यो नयाँ हुने भइहाल्यो, नौलो हुने भयो। त्यसमा पनि सँगसँगै राष्ट्रिय सभा अध्यक्षको जिम्मेवारी पनि यही कार्यकालमा मैले निर्वाह गर्नु पर्यो। त्यसकारण पनि यो अत्यन्तै नयाँ, नौलो र धेरै अनुभवहरू प्राप्त भए। र खास गरिकन राष्ट्रिय सभालाई सञ्चालन गर्ने, राष्ट्रिय सभाको मर्यादा कायम गर्ने र राष्ट्रिय सभाबाट अपेक्षा गरिए अनुसारका विधि निर्माण गर्ने या सरकारका काम कारबाहीको निगरानी गर्ने वा जनताका सवालहरू राष्ट्रिय सभाबाट सार्वजनिक गर्ने या सरकारमा पुर्याउने कुराहरूमा सिङ्गो सदनको, राष्ट्रिय सभाको सिङ्गो ध्यान जाओस् भन्ने कुरामा मैले समन्वय गर्ने र त्यो वातावरण बनाउने र त्यसको अगुवाई गरेर ती विषयहरूलाई यथासमयमा अगाडि बढाउने कुरामा लागेँ र यो अत्यन्तै महत्त्वपूर्ण अनुभव हो भन्ने मलाई लाग्दछ। यसको साथसाथै राष्ट्रिय सभालाई जसरी आम रूपमा बुझाइ हुन्छ, यसलाई खास गरी माथिल्लो सदन र फेरि दुई सदनात्मक भएका अरू विश्वका धेरै लामो अनुभव भएका मुलुकहरू, खास गरी यसको सुरुवात भएको बेलायतदेखि अमेरिका लगायतका मुलुकहरूको जे खालको चाहिँ त्यहाँको माथिल्लो सदनको चाहिँ नि भूमिका छ र त्यही अपेक्षा हाम्रो यहाँको समाजले पनि गरेका हुन्छ। तर त्यसको र यहाँको व्यवहारिक हिसाबले अलिकति फरकहरू पाएँ र जसरी राष्ट्रिय सभाको व्यवस्था हाम्रो संविधानमा गर्यो, दलहरू सबै सहमत भएर नै यो व्यवस्था हुन सक्यो। तर त्यही अनुसारको महत्त्व दलहरूले नै यसलाई अझै प्रभावकारी, अझ राम्रो या त भनौँ विकसित मुलुकका ती ठाउँको त्यहाँ लामो अनुभवको आधारमा त्यसलाई जुन उचाइ दिने काम गरेका छन्, त्यो दिने कुरामा चाहिँ अलिकति कमी भएको मैले महसुस गरेको छु।
त्यो कमीको कारण के रहेछ? यहाँले के पहिल्याउनु भयो, ठम्याउनु भयो?
अब पहिलो त मैले अब यो छलफल चलाउने त वातावरण बनेन, अब पछि नेताहरूसँग पनि बुझ्नु पर्ला के के आवश्यकता ठानेर यो दुई सदनात्मक गरेर राष्ट्रिय सभालाई राख्नुभयो। उहाँहरूको सोचाइहरू त्यो सबैको फेरि यो त सहमतिको दस्तावेज हो संविधान र त्यसमा पनि राष्ट्रिय सभा राख्ने भन्ने बारेमा त कसैको विमति भएकै कुरा परेन। त्यसो हुँदाखेरि अब उहाँहरूको के थियो त्यसमा त्यो बुझ्नु बाँकी छ होइन। तर के भयो भने संविधानले केही मुख्य केही कामहरूको बारेमा परिभाषा गरेको छ, प्रतिनिधि सभा र राष्ट्रिय सभाको बारेमा केही कुराहरू फरक छन्, त्यो जगजाहेर छ। त्यसको अलावा अरू कुरामा यसलाई कम आँक्नुपर्ने, कम महत्त्व दिनुपर्ने होइन, तर पनि जति प्रतिनिधि सभालाई महत्त्व दिएको देखिन्छ त्यो राजनीतिक दल, सरकार मात्र होइन, स्वयं मिडियाहरूले पनि प्रतिनिधि सभाको जति कभरेज गर्ने, जति महत्त्व दिएर हुन्छ, त्यस्तै सवालहरू गहन ढङ्गले राष्ट्रिय सभामा आउँदा पनि त्यसमा अलिक कम महत्त्व दिएको भनेपछि सबैको हुनुपर्छ राम्रो भन्ने चाहिँ आउने र भूमिका भएन भनेर पनि कुराहरू आइराखेका छ। तर भएका कुराहरूलाई पनि राम्रोसँग बाहिर ल्याउने कुरामा फेरि कमी पनि भएको छ।
राष्ट्रिय सभा जस्तै 48 सालपछिको राष्ट्रिय सभा र अहिलेको राष्ट्रिय सभाको प्रकृति र प्रवृत्ति पनि फरक छ भन्ने मान्यता छ होइन। यो चाहिँ अब स्थानीय प्रतिनिधिले प्रत्यक्ष निर्वाचित गरेका प्रतिनिधिहरू राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ, यहाँहरू सबैजना त्यसरी नै प्रतिनिधित्व आउनुभयो। त्यो हिसाबले चाहिँ नि राष्ट्रिय सभाले आफ्नो ड्युटी पुरा गर्नलाई कतिको सफल भयो यहाँको नेतृत्वमा?
अब मैले सुरुमा नै भने आम नागरिकले या हाम्रा मिडियाकर्मी साथीहरूले या राजनीतिक दलहरू कसैले पनि सोचे अनुसार अलि भएन भन्ने कुराहरू हुन सक्ला, त्यो कति सोचेका थियौँ के भएन त्यो आफ्नो ठाउँमा छ होइन। अहिले अलि बहसको विषय के आएको छ भने राष्ट्रिय सभा भनेको त विद्वतहरूको, म्याच्योर्डहरूको एकदम यो सभा अलिकति त्यसको गरिमा अथवा त्यहाँ बोलिने, त्यहाँ व्यक्त हुने कुराहरूले त्यो हाइट आएन। अझ त्यसमा पनि निर्वाचन गर्ने आउने प्रतिनिधि पनि चुनाव हारेकोलाई पठाइयो, यसो गर्यो भन्ने टिका टिप्पणी छन्, त्यो अलग बहसको विषय हुन सक्ला। तर पनि राष्ट्रिय सभामा जति पनि विषयहरू आए, प्रचारमा धेरै नगए पनि हामीले अत्यन्तै संवेदनशील हिसाबले कतिपय सवालहरू जो तत्काल घटेका घटनाहरू हुन्, बाढी पहिरोको कुरा हो, सरकारका काम कारबाहीको बारेमा हुन् या अरू घटनाको बारेमा संसदमा राष्ट्रिय सभामा राम्रैसँग छलफल बहसहरू भएका, आवश्यकता अनुसार सङ्कल्प प्रस्ताव ल्याएर सरकारलाई निर्देशित गर्ने कुराहरू या ध्यानाकर्षण प्रस्तावहरू ल्याएर छलफल चलाउने या रुलिङ गर्नुपर्ने ठाउँमा सरकारलाई रुलिङ गर्ने र समितिहरू पनि अन the spot गएर अध्ययन गर्नुपर्ने, प्रतिवेदनहरू दिनुपर्ने, सरकारका काम कारबाहीमा भएका कमी कमजोरी ढिलासुस्तीमा चाहिँ झकझक्याउने यी कुरामा कहीँ कमी भयो जस्तो मलाई लाग्दैन। अब हाम्रो समाजमा अलिकति हामी सबैलाई अलि चर्को आवाजले अलि रसाकसी बढी भयो भने त्यो चाहिँ सुन्न धेरै रुचाउने, त्यो बाहिर प्रसार धेरै हुने, शान्त ढङ्गले आएका कुराहरूलाई शालीन ढङ्गले प्रस्तुत गरेका कुराहरूमा कम ध्यान जाने भएर पनि हो कि अलि त्यति आउँदैन। तर पनि मलाई त्यसमा चुकेको छ जस्तो लाग्दैन राष्ट्रिय सभा।
तल्लो सदन प्रतिनिधि सभाले राष्ट्रिय सभालाई कतिको सहयोग गर्यो या असहयोग गर्यो, यहाँलाई के अनुभव छ त्यसमा?
त्यस्तो ठ्याक्कै असहयोग सहयोगमा त त्यति दुईवटा अरू धेरै कुरामा आफ्नो आफ्नो भूमिका छन्, आफै काम गर्ने हो। तर ठ्याक्कै भन्नुपर्दाखेरि राष्ट्रिय सभाबाट जुन विधेयकहरू प्रतिनिधि सभामा गए, यथासमयमा ती विधेयकहरूलाई त्यहाँ कारबाही गरेर टुङ्ग्याएको भए ती अहिले ऐन बनेर कार्यान्वयनमा जान्थे। उदाहरणको लागि प्रतिनिधि सभाको निर्वाचन हुने भएपछि त्यो प्रतिनिधि सभाको विघटनसँगै राष्ट्रिय सभाले पास गरेर अत्यन्तै मेहनत गरेर पठाएका 5वटा विधेयकहरू प्रतिनिधि सभामा गए र त्यहाँ गइसकेपछि संसदको कार्यकाल सकिएपछि ती स्वतः ती विधेयकहरूको अस्तित्व पनि सिद्धियो।
निष्क्रिय भए
निष्क्रिय मात्र होइन, त्यो अस्तित्वै सिद्धियो। यो अत्यन्तै दुःखद पक्ष हो।
त्यहाँसम्मको मेहनत पनि खेर गयो।
त्यो त्यहाँ समय लागेको छ, खर्च लागेको छ, मेहनत भएको छ र सारमा के हो भने ऐन भनेको त राज्यलाई चाहिने होला र त सरकारले ल्यायो। त्यति मेहनत भनेपछि चाहिने चिजलाई शून्यमा लगेर अहिले ती आएकै छैन भनेपछि त्यसले त सुशासनको प्रत्याभूति गर्न, संविधानलाई कार्यान्वयन गर्ने र सेवा प्रवाह गर्नको लागि त समस्या आयो नि, त्यो कुरामा कमी रह्यो। नत्र एकले अर्कोलाई सहयोग र असहयोग गर्ने भन्ने खास विषयहरू हुँदैन, आफ्ना आफ्ना भूमिका छन्, आफ्ना काम छन्। त्यही हो कि एउटा सदनबाट आएपछि त्यो ती कुरालाई तदारुकको साथ हेरेर समयमै त्यसको आवश्यक प्रक्रिया पुरा गरेर त्यसलाई अगाडि बढाइदियो, टुङ्ग्याइदियो भने राम्रो हुन्छ। त्यो कुरामा अलिकति कमी रह्यो विगतमा।
अध्यक्षज्यूको यो 6 वर्षको कार्यकालमा राष्ट्रिय सभाका सदस्यहरू त्यो राष्ट्रिय सभाको वजन मर्यादा अनुसार उहाँहरूको भूमिका कस्तो देखियो? हुन त अब धेरैजना पहिलोपटक राष्ट्रिय सभाको सदस्य हुनुभएको पनि हुनसक्छ होइन, अनुभवको कमी त पक्कै पनि होला, तर जुन एउटा मर्यादा हुन्छ नि सदनको, त्यस हिसाबले उहाँहरूको भूमिका कस्तो भयो, त्यस कारणले उहाँहरूको भूमिकाले अध्यक्षलाई चाहिँ समन्वय गर्न कतिको अप्ठ्यारो पऱ्यो कि कस्तो लाग्यो?
म लगायत अधिकांश राष्ट्रिय सभाका सदस्यहरू पहिलोपटक निर्वाचित भएर संसदको रूपमा हामी आएका हौँ। त्यति बेला एकाध बाहेक सबै नयाँ नै अनुहारहरू आयौँ। त्यस कारणले अनुभवको हिसाबले संसद सञ्चालन, संसदमा बोल्ने, त्यहाँको बारेमा अनुभव नयाँ नै हो। तर पनि राजनीतिका विभिन्न क्षेत्रमा त काम गरिराखेको, बाहिरबाट भए सदन चलेको हेरिराखेको हुँदाखेरि अब 100% नयाँ जस्तो पनि भएन। यद्यपि त्यहाँ प्रयोग गरिने शब्दहरू, त्यहाँ गरिने व्यवहारहरू नितान्त फरक पनि हुन्छन्। त्यो हिसाबले राष्ट्रिय सभाको बनोट जस्तो छ, किनकि हाम्रो समाज जे छ समाजको एउटा ऐना राष्ट्रिय सभा हो। किनकि यसलाई समावेशी मात्रै छैन, 7 प्रदेशबाट विभिन्न प्रक्रियाबाट चाहिँ निर्वाचित भएर आउने महिलाहरूको सन्तुलन, दलितहरूको, अपाङ्गता अल्पसङ्ख्यकहरूको, खुला अन्य भनेर आउने, यो सबै प्रतिनिधित्व गर्नेको हिसाबले पनि भूगोलको र समाजको प्रतिनिधित्व त्यो ढङ्गले हुँदाखेरि त्यहाँ विविधता छ र त्यो विविधता बिचको एकता पनि छ। त्यस हिसाबले सबैको समान खालको त भूमिका हुन सक्दैन, स्वाभाविक हो हैन। तर पनि गरिमा बढाउने कुरामा, शब्दहरूको चयनमा, भाषाकोमा, अरू कुराहरूमा अत्यन्तै राम्रो रह्यो, त्यसमा समस्या केही भएन। अपवाद बाहेक कुनै असंसदीय शब्द प्रयोग भयो भने फिर्ता लिन लगाउनु पर्ने, अलि बढी अब मर्यादित हिसाबले प्रस्तुत हुने कुराहरू अत्यन्तै कम मात्रै त्यस्तो भयो होला, अरू मर्यादित ढङ्गले नै सबै गए, त्यो राम्रो छ। तर विषयहरू उठानमा अझै गहिराइमा जानुपर्ने, अझै अध्ययन गरेर आउनुपर्ने कुराहरू अथवा जुन उचाइका साथ हुन्थ्यो भने, जब मैले सुरुमा पनि भने हैन, अलि बौद्धिकहरूको यसको अलि छुट्टै हुनुपर्थ्यो भन्ने के खालको त्यो हामी कल्पना गरेका थियौँ, त्यति नपुग्या हुन सक्ला। त्यो अनुभवको आधारमा खारिँदै जाँदाखेरि पक्कै पनि म सुरुकोमा अध्यक्षता को यो आसन ग्रहण गरेर पहिलो वर्ष चलाउने र आजका दिनमा आउँदा धेरै परिमार्जित भएको छ। सदनमा बोल्ने, व्यक्त गर्ने सबैका त्यो विषयहरू नै अर्कै ढङ्गले आउन थालेका छन् र समितिमा छलफल पनि त्यही ढङ्गले हुने, सरकारलाई निर्देशन दिने कुरामा पनि यहाँले याद गर्नुहुने राष्ट्रिय सभामा निर्देशनको लागि निर्देशन कहिलेकाहीँ के हुन्छ, समितिले यति निर्देशन दियो भन्ने कुरालाई त्यो कति सम्भव छ छैन। मैले सभापतिजीहरूलाई पनि बोलाएर उहाँहरूलाई भनेको कि राष्ट्रिय सभाका सभापतिले या समितिले सरकारलाई निर्देशन खालि पब्लिक कन्जम्सनको लागि चाहिँ नि हुन नसक्ने, बाहिर एउटा पपुलारिटीको लागि भनेर दिने होइन, व्यवहारिक हिसाबले निर्देशन दिनुहोस् है। कहिलेकाहीँ बाहिर चाहिँ यस्तो निर्देशन दियो भनेर त हुने, तर त्यो आफै भए त्यो कार्य कार्यान्वयन गर्न सक्ने हो कि होइन, होइन, त्यो यथार्थमा आधारित दिनुपर्छ भन्ने हुँदाखेरि राष्ट्रिय सभाका समितिले दिएका निर्देशनहरू पनि गहन छन्, त्यहाँ पास गरेका राष्ट्रिय सभामा पास गरेका विषयवस्तुहरू पनि गहन छन् र त्यो मर्यादित र राम्रो नै छ। तर पनि अब सबैको गुनासो अझ बेसी त निर्वाचित भएर आउने कुरामा दलहरूले उम्मेदवार उठाउँदाखेरि अलिक चुनाव हारेको यस्तो यस्तो भनेर टिका टिप्पणी अलिकति हुन्छ। हुन त चुनाव हार्दैमा सबै कुरा कमजोर पनि होइन, तर के त्यो संवैधानिक व्यवस्था हामीले एकपटक हारेकोलाई एक कार्यकाल अथवा 5-6 वर्ष फेरि त्यस्तै अरूमा जिम्मेवारी नदिने भन्यो भने दलहरू ल्याउन्थेनन् होला, नभए ल्याउने ओर्ने हुँदाखेरि कहीँ कतै अझ योग्यतम मान्यो, अझ उच्च योग्यता भएका बाँकी छुट्नु भएको पक्कै पनि हुनसक्छ होइन। हाम्रो व्यवस्था पनि त्यस्तै छ। तर पनि आम रूपमा हेर्दाखेरि संसदको गरिमा बढाउने र त्यसका काम कारबाहीलाई अझ मिहिन ढङ्गले हामीले हेऱ्यौँ भने राष्ट्रिय सभाले ठिक गरेको रहेछ भन्ने देखिन सक्छ भन्ने मलाई लाग्छ।
अलिकति अध्यक्षको अनुभवको सन्दर्भमा है, यो आम मानिसहरूको चाहिँ एउटा प्रतिक्रिया के छ भने, यो मेरो होइन, मैले अध्यक्षलाई सेयर गरेँ कि राष्ट्रिय सभालाई दलहरूले सदुपयोग गर्ने भन्दा पनि अलिकति हस्तक्षेप गरे, मनपरी गरे, त्यो जुन सुविधा छ आफ्नो प्रतिनिधि पठाउने त्यसलाई चाहिँ दुरुपयोग गरे भन्ने सम्मको प्रतिक्रिया छ। त्यसले गर्दाखेरि अलिकति यहाँले जुन किसिमको मर्यादा होस् यो हाउसको भन्ने चाहनु भएको थियो त्यो भएन कि जस्तो लाग्छ।
दलहरूले के गर्नु पर्यो भने राष्ट्रिय सभालाई पहिलो कुरा त मैले सुरुमा भने नि, यसलाई कुन उद्देश्यका साथ हामी दुई सदनात्मक व्यवस्था गऱ्यौँ र राष्ट्रिय सभा राख्यौँ, त्यो कुरालाई पहिला आफू प्रष्ट, दलहरूका नेताहरू आफै प्रष्ट हुनु पर्यो। त्यो गरिमा कायम गर्नको लागि ती ती तत्त समुदायबाट जसरी आउने संवैधानिक व्यवस्था छ त्यो राम्रो छ, त्यसमा अझ आफ्ना दलहरूले अझ बढी क्षमतावान, अझ बढी भूमिका खेल्न सक्ने भएकाहरूमा पनि त्यो खालका प्रतिनिधिहरू उम्मेदवार बनाएर पठाइदिनु पर्यो होइन।
विज्ञहरू, विषय विज्ञहरू।
त्यही समुदायका पनि विज्ञताको पनि परिभाषा फरक फरक हुन सक्ला, किनकि एउटा डिग्री हासिल गरेको हिसाबले, पढाइको हिसाबले कति मास्टर डिग्री कति गर्यो या विद्यावारिधि गरेको छ कि कति पढ्यो भन्ने एउटा कुरा, या कुनै पेसामा लगाएर दक्षतामा प्रोफेसर भएर, वकिल भएर, पत्रकार भएर, डाक्टर, इन्जिनियर या समाजका अरू क्षेत्रमा कति अनुभव गर्यो भन्ने एउटा होला। तर त्यो सँगसँगै राजनीतिक क्षेत्रमा कुनै दलित समुदायका हक अधिकारको लागि त्यो आन्दोलनमा लामो समय लाग्ने, महिला आन्दोलनमा लामो लाग्ने, अपाङ्गताको क्षेत्रमा वकालत गर्ने, अल्पसङ्ख्यकको क्षेत्रमा त्यो पनि त ज्ञान त हो नि। तर हामी त्यो ज्ञानलाई अलि कम महत्त्व दिएका छौँ, अरूलाई दिएका छौँ, तर संविधानले निर्वाचन गर्नेले चाहिँ त्यो भनिराखेका छैन। एउटा यो हो होइन। अर्को चाहिँ यसमा पनि अझ धेरै टिका टिप्पणी भनेको त्यहाँ चुनाव हार्यो, कोही वडामा हार्यो, कोही स्थानीयमा हार्यो, क्या कोही संसदमा हार्यो, अनि ल्याउने हार्नेहरूलाई ल्याउने थलो बन्यो भन्ने कुरा छ। त्यस्ता कुराहरूमा त म दलहरूलाई के भन्छु भने यी आएका कुराहरूलाई मनन गर्नुहोस् र भविष्यमा यसलाई अझ आफै आफ्नै संविधानमा नभए नि दलहरूलाई आफै गर्छन्, एउटा मौका दियौँ, अब एक कार्यकाल उसलाई अर्को मौकामा ल्याउनुहुन्न भन्ने त दलले बनायो भने सिम्पली त्यहाँ ल्याउनु पर्ने बाध्यता हुँदैन नि। त्यो कुराहरूमा आइराखेका कुराहरूलाई सबैले सकारात्मक हिसाबले सोचेर अझ यसको स्तर वृद्धि गर्नको लागि, गरिमा बढाउनको लागि, भूमिका बढाउनको लागि त्यही खालका प्रतिनिधिहरू जाउन्। त्यसले के हुन्छ भन्दा त्यो पार्टीप्रतिको जनताको विश्वास बढ्ने कुरा पनि हो। कस्ता मान्छे पठाउँछ, कसरी काम गर्छ, आवधिक निर्वाचन भनेकै ती मूल्याङ्कन गर्ने र अनि जनताले रिथिङ गर्न पाउन्, त्यसलाई फेरि त्यही ओजन दिने, अझ बढी महत्त्व दिने कि त्यो दललाई चाहिँ रोक्ने कि अर्कोलाई ल्याउने भन्ने पनि त त्यो मौका हो। यसकारण त्यो कुराहरू भइदिए राम्रै हुन्छ भन्ने मलाई लाग्छ।
अध्यक्षजीले संसारका पार्लियामेन्ट्री प्र्याक्टिसहरू पनि हेर्नुभयो स्थलगत रूपमा होइन, बेलायतदेखि लिएर धेरै ठाउँमा यहाँले गएर प्रत्यक्ष रूपमा हेर्नुभयो। त्यो संसारको अनुभव जुन आफ्नो मेमोरीमा यहाँले कलेक्सन गर्नुभएको छ त्यसको आधारमा हाम्रो सिङ्गो पार्लियामेन्ट, मैले राष्ट्रिय सभा मात्रै भनिनँ, सिङ्गो पार्लियामेन्टमा हामीले सुधार गर्ने कुरा के के होलान्, के के देख्नुभयो अझ प्रभावकारी बनाउनुको लागि?
प्रभावकारी बनाउनको लागि पहिला त सरकार, किनकि पार्लियामेन्टलाई प्रभावकारी बनाउने एउटा फ्याक्टर सरकार हो। सरकार किन भने सरकारले आवश्यक कानुनहरू निर्माणको लागि विधेयकहरू तयार पार्दै सदनमा ल्याउनु पर्यो।
सरकारप्रति संसदप्रति सरकार जवाबदेही हुनु पर्यो दोस्रो, किनकि अधिकांश उठ्ने त सरकारका काम कारबाहीको बारेमा त्यहाँ छलफल हुन्छ, टिका टिप्पणी हुन्छ। त्यो बारेमा सरकारमा रहने व्यक्तिहरू, सरकारका मन्त्रीहरू जवाबदेही बन्नु पर्यो। यो कुरामा अलिक कमी छ नेपालमा। सरकार पार्लियामेन्टबाट बन्छ, विधेयकहरू पार्लियामेन्टबाट पास हुन्छ, बजेट पार्लियामेन्टबाट पास हुन्छ, सरकारका नीति कार्यक्रम पार्लियामेन्टले पास गर्छ। तर त्यही पार्लियामेन्टलाई कम महत्त्व दिइराख्ने, मन्त्री भइसकेपछि अब उपेक्षा त नभनौँ, कम महत्त्व दिने होइन। त्यहाँ दिएको जवाब पनि सांसदले उठाएपछि एक एक प्रश्नको म जवाब दिन्छु, कहिले के उठ्छ मलाई भन्नुहोस् भनेर सोध्नु पर्नेमा जवाब दिन आउनुहोस् भनेर रुलिङ गर्नुपर्ने, रुलिङ गर्दा पनि आउन गाह्रो मान्ने त राम्रो भएन नि। त्यस कारण त्यो महत्त्व दिनु पर्यो नि। यो हाम्रो संसदीय परिपाटीमा संसदको गरिमा बढाउने मुख्यतः संसदको नेतृत्व गर्नेको पनि भूमिका हुन्छ, राष्ट्रिय सभा मेरो हुन्छ, प्रतिनिधि सभा सभामुखको हुन्छ, त्यो हाम्रा भूमिका पनि छन्। हामी कति समन्वय गर्छौँ, कसरी चलाउँछौँ होइन, आएका समस्यालाई समाधान गर्न हाम्रो भूमिका कस्तो हुन्छ हाम्रो पनि छ। बोल्ने सांसदले कति मर्यादित ढङ्गले बोल्नुहुन्छ, कसरी शिष्ट ढङ्ग शब्द कस्ता प्रयोग गर्नुहुन्छ, कस्ता विषयवस्तु उठाउनुहुन्छ, त्यो पनि छ होइन। तर ती सबै हुँदाहुँदै पनि सरकार संसदप्रति जवाबदेह हुने, त्यहाँ आएका एक एक प्रश्नको सरकारका मन्त्रीले जवाब दिनुपर्छ भनेर प्रधानमन्त्रीले रुलिङ गर्ने, प्रधानमन्त्री पनि त्यो हो नि, समितिमा बोलायो भने जाने, पहिलो काम त्यहाँ गएर जवाब दिने हो, पहिला त्यहाँको कुरा हो, विधि निर्माण गर्ने पहिलो काम हो। आफ्नो संविधान त बन्नुपर्ने कानुन के के बनाएका छन् आफ्नो मातहतमा मन्त्रालय अन्तर्गत बन्नुपर्ने, संशोधन गर्नुपर्ने के के छन् त्यो त नोटिसमा आउनु पर्यो नि। आज दिनमा कुनै पनि मन्त्रीलाई सोद्धाखेरि मेरो मातहतमा संविधान त बन्नुपर्ने यति ऐन बाँकी छन्, संशोधन गर्नु यी छन् भन्ने चेकलिस्ट एउटा र यो कार्यतालिका यति यति समयमा यो गर्छौँ भन्ने हुनु पर्यो नि। मलाई लाग्छ त्यस्तो एका दुईले अपवादमा बनाए भए नभए छैन, त्यो के भने महत्त्व दिएन नि। यस कारणले यो संसदीय परिपाटीमा संसदको भूमिका प्रभावकारी बनाउनलाई सरकार, संसदको नेतृत्व गर्ने प्रमुखहरू, संसदीय दलहरू, पार्टीहरू र स्वयं सांसदहरू, यी सबैको एकीकृत प्रयास र सबैको त्यो ढङ्गले यसलाई महत्त्व दिएर लाग्यो भने यो प्रभावकारी हुन्छ। त्यस हिसाबले ध्यान दिनुपर्छ भन्ने।
संविधानलाई थ्रेट गर्ने प्रवृत्तिहरू देखिन्छ बाहिर। अब यो संविधान, यो व्यवस्थाप्रति असहमति राख्ने मान्छे पनि छन्, यो नोटिसमा आएकै कुरा हो। यो संविधानमा प्रति असन्तुष्टि जनाउनु पर्ने अथवा यसलाई चाहिँ सुधार गरि नै हाल्नुपर्ने त्यस्तो केही अनुभव भयो?
अब यसमा मूलत दुई किसिमबाट असन्तुष्टि आएको छ भन्ने मलाई लाग्छ। एउटा हिजो बन्दादेखिबाट असहमत रहेको पक्ष, जति बेला त्यसको स्वर मसिनो थियो, अहिले चर्को भएको मात्रै हो। ती हिजोका एजेन्डाहरू उनीहरूले उठाएका हुन्, यो एउटा पाटो। अर्को के भयो भने संविधान बनिसकेपछि जुन ढङ्गको सुशासनको प्रत्याभूति हुन्छ, सरकारी सेवा प्रवाह छिटो छरितो ढङ्गले जहाँबाट पाउन सकिन्छ, ढिलासुस्ती हुँदैन, भेदभाव हुँदैन, सामान्य नागरिकले पनि सहज ढङ्गले पहुँच र सेवा पाउन सक्छ भन्ने कुराहरूमा जुन रफ्तारमा हुनुपर्थ्यो त्यो भएन, अझ कहीँ त कमी पनि भयो होला। त्यो कारणले गुनासो आएको छ सर्वसाधारणबाट। त्यसले मलजल के भयो त भन्दाखेरि त्यसले संविधानप्रति अथवा यी परिपाटीप्रति नै प्रहार गर्नेलाई अलि मलजल पुग्यो। यो दुईवटा कारणले हो। त्यसकारण गम्भीर के हुनु पर्यो भने यसको सैद्धान्तिक हिसाबले सङ्घीयताको विरोध गर्ने, सैद्धान्तिक हिसाबले चाहिँ नि गणतन्त्रको विरोध गर्नेहरू एउटा पक्ष हो। त्यो लोकतन्त्रमा बोल्न पाउने हुँदाखेरि उनीहरूको आवाज सानो ठुलो के होला त्यो अलग हो, त्यो भइरहन्छ। तर त्यसको जवाफ अब के हो त भन्दा यो परिवर्तन गरेर यो संविधान जारी गर्ने र यसका मुख्य हकदारहरूले, अभियन्ताहरू, राजनीतिक दलहरूले अब त्यसको जवाब व्यवहारले दिने हो, बोल्नु पर्दैन। अब हिजो व्यवस्था आएको थिएन, यो राम्रो हुन्छ, यसो गर्छौँ भनेर हिजो यो ल्याएपछि हामी यो गर्छौँ भनेर बोल्नु पर्यो। अब त बनायो, अब त के हो भने व्यवहारले दिने हो, अब पनि बोलिरहने होइन।
कामले जवाब दिने हो।
व्यवहारले के दिने हो त भन्दा सङ्घीयता जरुरी छ भन्ने कुरो प्रदेश सरकारहरूको काम प्रभावकारी बनाउन सङ्घले सपोर्ट गर्ने, प्रदेशका त्यस्ता काम हुन पर्यो हैन, कामकाजी हुन पर्यो। ओ यो काम हिजो भएको थिएन, आज प्रदेशमा भएर भएका छन् केही, तर त्यो अझ अनुभूत हुने गरी। अब मान्छेले के हेर्छ भन्दा काम त्यहाँ सेवा कति दियो भन्दा पनि अब मन्त्री सङ्ख्या धेरै, खर्च धेरै भयो भन्ने छ नि। खर्चमा के मितव्ययता गर्न सकिन्छ? प्रदेशमा के हो त अब चाहिँ पार्टी गठबन्धनहरूलाई कायम राख्नको लागि या सांसदहरूलाई मन्त्री नै बनाएर चित्त बुझाउनको लागि मन्त्रालय फुटाउँदै जाने, जोड्ने घटाउने मन्त्रालयको आकार एउटै कार्यकालमा 5 वर्षभित्र कहिले धेरै कहिले सानो हुनुपर्ने के सैद्धान्तिक हिसाबले त्यो कुरो त मेल खाएन त। अनि त त्यसको क्यास के गर्ने भयो भन्दा व्यवस्था विरोधीले फाइदा उठाउने भयो, देख्यौ यस्तो भयो भनेर होइन हो। त्यसै गरी सुशासन दिने कुरामा हैन। अब त हिजोभन्दा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पञ्चायतकालको होइन, बहुदलीय व्यवस्थाको 48 पछिको 62 63 अगाडिको भन्दा पनि आज कुनै अफिसमा जाँदाखेरि फरकपन पाउनु पर्यो। भनसुन बिना, ढिला सुस्ती बिना आफ्नो काम हुनु पर्यो। हुने हुन्छ, नहुने भए यो कारणले हुँदैन, होइन।
सेवामा सुधार चाहियो।
अब त्यही काम अहिले हुँदैन भन्यो, अर्को नेतालाई कसैबाट फोन गरायो भने भइहाल्यो भने त के भयो त, के फरक भयो त, होइन। आर्थिक विकास हुनु पर्यो, विकासको गतिहरू अगाडि बढाएको छ, विकास नभएकै होइन, तर त्यो अझै पारदर्शी हुनु पर्यो, होइन। अहिले आएर पनि भ्रष्टाचारका केसहरू जति अहिले बढ्दै जाने यो चिज त हुनु भएन नि। हिजोका फाइल खोल्ने, कारवाही गर्ने, तर अब त्यो हुँदैन है, अहिलेकाले गरिरहेछन् भन्ने एहसास हुनु पर्यो, होइन। पैसा दिए काम हुने, नदिए नहुने भन्ने खालको टिका टिप्पणी हुने कुरा अन्त्य भयो भनेर अब महसुस गर्नु पर्यो नि, होइन। लगानी गर्नेले पनि लगानी गर्ने वातावरण हाम्रो राम्रो छ, त्यसको लागि अरू केही छैन। विधि प्रक्रिया पुऱ्याएपछि फटाफट काम हुन्छ, उद्योग धन्दा खोलौँ, व्यापार गरौँ, अरू गरौँ, होइन। त्यहाँ पनि समस्या, यहाँ पनि समस्या, यो पनि समस्या, हिजोकै ती समस्या रह्यो भने यत्रो परिवर्तन अनि यति धेरै चाहिँ संरचना बनाएको के फाइदा भयो भन्ने कुरा आउने त स्वाभाविक हो। त्यसकारण राज्य सत्ता सञ्चालन गर्ने र हिजो परिवर्तनको लागि काँधमा काँध मिलाएर लडेका दलहरू अब विकास, समृद्धि, सुशासनको लागि काँधमा काँध मिलाउनु पर्यो। अब मौका हो, अब छुट्टा छुट्टै गर्ने, कसरी तोडफोड गर्ने अर्को पार्टीलाई, आफू सत्तामा कसरी जाने, गएर सुशासन दिने, प्रगति गर्न जाने कुरा भए त राम्रो, तर त्यो कुरा चित्तबुद्ध नागरिकलाई नहुने, यता फुटा भएर सत्तामा चाहिँ गइरहने, यो चिज हुनु भएन भन्ने।
अब एउटा यो पार्लियामेन्ट र कार्यकारीको बारेमा अलिकति प्रसङ्ग, यो पार्लियामेन्टको माथिल्लो सदनको अभिभावक भएर बस्नुभयो, पार्लियामेन्ट त अभिभावक भयो समग्र देशको होइन। एउटा अभिभावकको आसनबाट हेर्दाखेरि हाम्रो कार्यव्यवस्था, कार्यपालिका र समग्र सरकारहरू तलदेखि माथिसम्मको यिनीहरूको टोटल सञ्चालन कस्तो देख्यो संक्षिप्तमा एउटा अभिभावकको नजरबाट?
यो हेर्दाखेरि त्यो परम्परागत अलि बढिरह्यो कि परिवर्तनको महसुस हुने गरी यी सञ्चालन हुनु पर्यो। त्यसको लागि पहिलो कुरा त मेरो अनुभव के छ भने कुनै पनि जिम्मेवारी लिन तयार हुने व्यक्तिले म किन यो जिम्मेवारी लिँदैछु, यसको भूमिका के हुनुपर्छ, हिजो मभन्दा अगाडि पनि त त्यहाँ त कोही त थियो, तिनीहरूको भन्दा मैले राम्रो के गर्न सक्छु भन्ने सोचेर आउनु पर्यो कि। राजनीति गरेको मान्छे एकचोटि सांसद हुनुपर्छ, राजनीति गरेपछि मन्त्री त हुनु पर्यो नि, यस्तो होइन। राजनीति परिवर्तनको लागि, समाजलाई के राम्रो दिनको लागि हो, पदमा त कम मान्छे मान्छे जान्छ, त्यहाँ योग्यता मान्छे जाओस्, मभन्दा अर्को साथीले त्यो नेतृत्व गर्न सक्छ राम्रो, नभए म त्योभन्दा राम्रो मन्त्रालय मैले चलाएर देखाउँछु भन्नु पर्यो। र प्रत्येक पटक मन्त्रीमण्डल फेर हुँदा या जिम्मेवारी आउँदा हिजोको भन्दा राम्रो काम भएको रेकर्डमा आउनु पर्यो कि। अब त्यो आयो भने राम्रो हुने हो, त्यो आउने दिशातिर त्यति गएन, अहिले चिन्ताको विषय त्यो हो।
अब म दुईवटा क्वेसन मात्रै गर्छु हजुर। पहिलो क्वेसन चाहिँ अन्तिमका दुईवटामा नेपालको आम सञ्चार जगतले पार्लियामेन्टको रिपोर्टिङ कस्तो गर्यो, अध्यक्षको अनुभव कस्तो भयो र यो क्षेत्रमा कस्तो सुधार हुनुपर्छ जस्तो लाग्यो? एउटा हामी अभिभावक, किन पार्लियामेन्ट भनेर प्रेसको पनि अभिभावक हो नि त, प्रेसलाई दिने ऐन कानुन सबै सुविधा त्यहीँबाट निश्चित हुने हो। क्रिटिकल एउटा चाहिँ समीक्षा होस् भन्ने चाहन्छु म।
अब यसमा पार्लियामेन्टको लागि चाहिँ अब पत्रकार जगतले नै एउटा चाहिँ पार्लियामेन्टलाई हेर्नको लागि नै युनिट बनाएर अझ त्यहीँ संस्था बनाएर उहाँहरू चाहिँ संसदीय पत्रकार समाज बनाएर पनि रहनु भएको छ, त्यो राम्रो पक्ष छ। त्यसमा पहिलो कुरा त स्रोत साधनले सहज ढङ्गले त्यहाँको चाहिँ नि सबै रिपोर्टिङ गर्न सक्ने गरिकन अझै अझै राम्रो बनाउन सकिन्थ्यो। केही सुधार त गऱ्यौँ तर पनि त्यो पर्याप्त भएको छैन, किनकि हाम्रो पार्लियामेन्ट हाउस नै हामी काम चलाउ रूपमा रहिरहेका छौँ। नयाँ बन्दाखेरि त्यही कुरालाई मैले अहिले पनि भनिरहेको छु, म जाने भए पनि त्यो सहज ढङ्गले पत्रकारहरू ल्याएर रिपोर्टिङ गर्ने, त्यसलाई अब प्रचार गर्ने, ती सबै कुराहरूमा सहजता हुने गरी त्यो मिलाइराख्नुहोस् भनिएको छ। एउटा हाम्रो तर्फबाट त्यसलाई अझ बनाउन सक्ने जति नबनाएको अब पत्रकार साथीहरूको गुनासो हुनसक्छ, त्यो स्वाभाविक छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ के हो भने त्यहाँबाट आउने रिपोर्टिङहरू आएका छन्। मैले सुरुमा भने नि प्रतिनिधि सभाको जति फोकस भएको छ, राष्ट्रिय सभामा गहन भएर त्यसलाई विश्लेषणात्मक हिसाबले यति महत्त्व विषयहरू उठे ए भनेर जुन ढङ्गले हाइलाइट हुनुपर्थ्यो त्यो अलिक कम भएको छ। त्यस कारणले त्यो चिज भइदियो भने र त्यहाँ भएका कुराहरूलाई ल्याउने र त्यसको सकारात्मकतालाई पनि, नकारात्मक त यसै पनि उजागर हुन्छ, गर्नै पर्यो, तर नकारात्मक सकारात्मक भएको कुरालाई पनि जानकारीमा त ल्याइदिनु पर्यो नि। अब मान्यता के हुन्छ त, नकारात्मक कुरा त ल्याएपछि पो सुधारिन्छ, सकारात्मक त यसै छ त किन प्रचार गर्ने? त्यसले के भयो त भन्दा आम जनतालाई सकारात्मक केही भएको छैन कि भनेर वर्तमानप्रति असन्तुष्टि बढ्ने माध्यम बन्यो क्या। सकारात्मक यति धेरै भए त्यो भित्र नकारात्मक यी खराब एकदमै प्रहार गर्नुपर्ने, त्याग्नुपर्ने, हटाउनु पर्ने छन् भनेर ल्याइदियो भने के हुन्छ, राम्रो पनि हुँदै गएर छ, तर यी खराबीको लागि यी जिम्मेदार छन्, यताप्रति हामीले औँला ठडाउनुपर्छ भनेर आम नागरिकहरू पनि त्यसरी आउँथे।
तर भएन, बिग्रियो, सबैतिर यस्तो भयो भनेपछि त्यहाँभित्र राम्रा भएकाहरू ओझेलमा परे, त्यसले गर्दा वितृष्णा बढ्ने खतरा बढ्यो। त्यो कुरालाई ध्यान दिनुपर्छ भन्ने मात्रै हो।
अब हजुरले 6 वर्ष संसदको नेतृत्व गर्नुभयो, यो 6 वर्षको मसिनो गरी मीमांसा पनि गर्नुभयो। अब बिदा हुने समय आइरहेको छ नजिकै, यो ब्याकग्राउन्ड पछाडि फर्केर हजुरले आफ्नो पनि इभ्यालुएसन।